नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर च्यानल र आज हामी Realme 5 Pro को अनबक्सिङ गर्न गइरहेको छौँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हातमा जुन Realme 5 Pro जुन ठुलो अक्षरमा लेखिएको छ र मुनिपट्टि बुक फ्ल्यास चार्ज र क्वाड क्यामेरा जुन तपाईँको यसको पछाडिपट्टि रहेको छ Realme 5 Pro जुन लेखिएको छ सानो अक्षरमा र यसको स्पार्किङ ब्लू कलर र 4 GB RAM 64 GB storage रहेको छ। अब हामी फोन अनबक्सतर्फ लाग्छौँ र फोन अनबक्स गर्ने बित्तिकै सबैभन्दा अगाडि पाउनुहुन्छ तपाईँले एउटा व्हाइट कलरको बक्स र त्यसको बक्सभित्र पाउनुहुन्छ एउटा टिपियु केस र दुईवटा पेपर जुन चाहिँ एउटा वारेन्टी कार्ड रहेको छ र एउटा युजर गाइड। त्यसपछि तपाईँले पाउनुहुन्छ एउटा फोन जुन चाहिँ एउटा पेपरमा ऱ्याप गरिएको छ र यसको जुन तपाईँको पछाडिको जुन डायमन्ड प्याटर्न जुन छ जसले गर्दा एकदमै एट्र्याक्टिभ देखिन्छ यो फोनलाई चाहिँ। र यसको जुन डायमन्ड जुन कलर रहेको छ स्पार्किङ ब्लू जुन चाहिँ एकदमै एट्र्याक्टिभ छ सुन्नमा पनि। र यसको फ्रन्टमा चाहिँ एउटा वाटर ड्रप नच डिस्प्ले रहेको छ। र यसको अब हामी बक्समा हेर्छौँ र बक्समा तपाईँले पाउनुहुन्छ एउटा 20 वाटको जुन बुक चार्ज 3.0 जुन रियलमीले भनेको छ। र यो यसको जुन चार्जर देख्न सक्नुहुन्छ एकदमै ठुलो छ। र यसको तपाईँको केबल रहेको छ टाइप सी केबल जुन चाहिँ फास्ट चार्जिङको लागि भयो। र यसको मुनिपट्टि तपाईँलाई सिम इजेक्टर पाउनुहुन्छ। र अब हामी सबै कुरा साइडमा राखेर फोनको भित्र जान्छौँ र फोन जुन खोल्ने बित्तिकै तपाईँले देख्न सक्नुभयो फोनको जुन कलर रहेको छ स्पार्किङ ब्लू र यसको जुन पछाडिपट्टि डिजाइन रहेको छ डायमन्ड प्याटर्न। र यसको फ्रन्टको जुन स्क्रिन साइज छ 6.3 इन्च IPS FHD plus रेजोल्युसनमा रहेको छ र यसको PPI रहेको छ 409 जुन चाहिँ एकदमै राम्रो हो। र यसको प्रोटेक्सनको लागि कर्निङ गोरिल्ला ग्लास 3 प्लसको प्रोटेक्सन दिएको छ। र यसको जुन स्क्रिन टु बडी रेसियो रहेको छ 83.6% screen to body ratio भइहाल्यो यसको चाहिँ। र अब यसको जुन ब्याट्रीको कुरा गर्दा चाहिँ यसको 4035 mAh battery जुन चाहिँ टाइप सी केबल जुन 20 वाटको बुक चार्जले यसलाई फास्ट चार्ज गर्छ, जसले गर्दाखेरि तपाईँको एकदमै ब्याट्रीको लागि कुनै पनि तपाईँले टेन्सन लिनु पर्दैन। र यसको क्यामेरा कुरा गर्दाखेरि चाहिँ ब्याकमा क्वाड क्यामेरा आउँछ जुन 48 मेगापिक्सलको एउटा, एउटा 8 मेगापिक्सलको, एउटा 2 मेगापिक्सलको र अर्को पनि 2 मेगापिक्सलको क्यामेरा रहेको छ। र तपाईँको फोनको जुन प्रोसेसरको कुरा गर्दा चाहिँ यसमा स्न्यापड्रागन 712 octa-core SoC with 10 nm जुन प्रोसेस रहेको छ जसले गर्दा तपाईँलाई हिटिङ समस्या चाहिँ एकदमै कम आउँछ र तपाईँको ब्याट्री इफिसियन्सी चाहिँ बढाउँछ जसले गर्दा ब्याट्री चाहिँ अलिकति बढी टिक्छ। जुन तपाईँको फोनको अब सफ्टवेयरको कुरा गर्दा चाहिँ यसमा कलर्स OS जुन 6मा रहेको छ र यसको एन्ड्रोइड चाहिँ 9 पाई हो जुन चाहिँ अपग्रेडेबल अप टु तपाईँको 10, एन्ड्रोइड 10 सम्म नै अपग्रेड हुन्छ जुन चाहिँ रियलमीको हरेक फोनहरूमा अपग्रेडको लागि चाहिँ कुनै पनि प्रब्लम छैन, अपग्रेड दिइरहेको छ यसमा रियलमीमा चाहिँ। र ऱ्याम रहेको छ 4 GB RAM र स्टोरेज रहेको छ तपाईँको 64 GB storage जुन तपाईँले देख्न सक्नुहुन्छ। र यसको जुन अब हामी फोनको जुन डिजाइनको कुरा गर्दाखेरि चाहिँ यसको तपाईँले मुनिपट्टि पाउनुहुन्छ एउटा 3.5 mm headphone jack र त्यसको तपाईँले एउटा साइडमा पाउनुहुन्छ सेकेन्डरी माइक्रोफोन र बिचमा पाउनुहुन्छ तपाईँले टाइप सी केबल र त्यसको साइडमा स्पिकर ग्रिल जुन तपाईँको यसको राइट साइडपट्टि तपाईँले देख्न सक्नुहुन्छ पावर बटन जुन अन अफ गर्नको लागि रहेको छ होइन। र तपाईँको त्यो राइट साइडमा चाहिँ पावर बटन बाहेक अरू केही पनि पाउनुहुन्न। त्यसको तपाईँको टपमा पाउनुहुन्छ एउटा प्राइमेरी माइक्रोफोन जुन त्यसको तपाईँको लेफ्ट साइडपट्टि पाउनुहुन्छ भोल्युम बटन र त्यसको माथिपट्टि सिम इजेक्टर जुन चाहिँ तपाईँको हामी हेर्छौँ यसमा हाइब्रिड छ कि सिम इजेक्टरबाट हामी यसको सिम ट्रे झिकेर हाइब्रिड स्लट हो कि तपाईँको एक्सपान्डेबल छ कि छैन भनेर हेर्छौँ। र मेरो विचारमा रियलमीले सधैँ hybrid slot sorry dedicated SD card दिन्छ र यसमा पनि यसपालि डेडिकेटेड SD card दिएको छ जुन चाहिँ एकदमै यो राम्रो हो। यो कुरा चाहिँ जति पनि ब्रान्डहरूले अहिले सबैले हाइब्रिड दिन्छ र जुन रियलमीले चाहिँ सधैँ डेडिकेटेड SD card दिइरहेको छ। र फोनको जुन क्यामेराको कुरा गर्दा चाहिँ तपाईँले फ्रन्टमा चाहिँ 16 megapixel f2.0 aperture रहेको छ जसले गर्दा तपाईँको फ्रन्ट क्यामेरा चाहिँ एकदमै राम्रो आउँछ जुन 16 मेगापिक्सल तपाईँले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई फोटो खिचेर देखाइरहेको छु जुन चाहिँ एकदमै डिटेल छ। मेरो विचारमा मलाई एकदम डिटेल लाग्यो। जुन क्यामेरा पनि एकदमै नेचुरल छ होइन। र तपाईँको जुन ब्याकको कुरा गर्दा, ब्याक क्यामेराको कुरा गर्दा चाहिँ हामीसँग तपाईँहरूलाई स्याम्पल छ जुन तपाईँले देख्न सक्नुहुन्छ। यो स्याम्पल हो हाम्रो।